नमोबुद्ध नगरपालिका मेथिनकोट वार्ड नम्बर 4 मा रहेको श्रीजनक माध्यमिक विद्यालयले 6 क्लास 6 र 7 लाई 200 दरले फी लिइराखेको छ र 8लाई 300 र 9 र 10लाई 400 को दरले फी लिइराखेको छ। हाम्रो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा जति चरम भ्रष्टाचार भएको कारणले गर्दाखेरि यसमा यो अख्तियार दुरुपयोग अनुसन्धानमा नै जाएर दिनेछु भन्ने एउटा आशा लिएको छु। हाम्रो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा भएका जतिवटा बाटाहरू छ मापदण्ड अनुसारले नभएको कारण यस नमोबुद्ध नगरपालिकामा भएको भ्रष्टाचारको विषयमा केही कुराहरू राख्नको लागि मैले हाम्रा मित्र सफल पत्रकार मित्रहरू यसमा विभिन्न सङ्घ संस्थाबाट आउनुभएकालाई मेरो नवबुद्धतर्फ नगरपालिकाको तर्फबाट न्यानो अभिवादन। मैले श्रीजनक माध्यमिक विद्यालयमा जब फीको विषयमा उठाउँदै जाँदाखेरि अहिले नमोबुद्ध नगरपालिका मेथिनकोट वार्ड नम्बर 4 मा रहेको श्रीजनक माध्यमिक विद्यालयले 6 क्लास 6 र 7 लाई 200 दरले फी लिइराखेको छ र 8लाई 300 र 9 र 10लाई 400 को दरले फी लिइराखेको छ। यसको मैले पटक पटक निकायहरूमा अख्तियार अनुगमन टोली या सिडिओ कार्यालय लगायत विभिन्न सङ्घ संस्थामा निवेदन दिँदाखेरि पनि यसको सुनवाई नभएको कारणले गर्दाखेरि मैले यसमा पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यता परेको हो। एउटा दुग्ध सहकारी संस्थामा त्यस्तै छ। हाम्रो अगाडि मित्रले भनिसक्नुभयो, उहाँ जुन 60-61 मा सञ्चालनमा आएको अहिलेसम्मको अवस्था जीर्ण भएको कारणले गर्दाखेरि त्यसका केही बुँदाहरू केही सुनवाईहरू चाहिँ पत्रकार मार्फत भनेको यो कुरा राख्दै यसमा भनेको यसैलाई आधार बनाएर अख्तियार अनुगमन टोली सहितमा जान सक्ने एउटा माध्यम बनाउँछु भन्ने एउटा आधार राख्दै एउटा अनि अर्को मेथिनकोट लिफ्ट खानेपानी योजनामा वर्षौंदेखि चरम भ्रष्टाचार भएको कारणले गर्दाखेरि उहाँहरूको सिद्धान्त शैली कस्तो हुने रहेछ भनेदेखि 15 लाख रुपियाँको बजेट हाल्यो, 15 लाख रुपियाँले अर्को 5 लाख रुपियाँ अर्को वर्ष हाल्यो, 5 लाख रुपियाँले 15 लाखको योजना काट्दै जाने र 5 लाखलाई अर्को 10 लाखले काट्दै जाने भएको कारणले गर्दाखेरि हाम्रो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा जति चरम भ्रष्टाचार भएको कारणले गर्दाखेरि यसमा यो अख्तियार दुरुपयोग अनुसन्धानमा नै जाएर दिनेछु भन्ने एउटा आशा लिएको छु। अर्को हाम्रो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा एउटा बिउबिजन भण्डार एउटा सञ्चालनमा अहिले आएको छ। त्यसको मापदण्ड अनुसारले नभएको सबै पिल्लरहरू जुनै सबै भनेको अहिले लागेका पिल्लरहरू हालेका पिल्लरहरू सबै नागबेली भएको र जब एउटा समितिले 20 लाख रुपियाँसम्म काम गर्न पाउने ठाउँमा 1 करोड रुपियाँसम्मको भनेको जुन काम गरेको छ त्यसमा पनि पारदर्शी नभएको हुनाले मैले विभिन्न सङ्घ संस्थामा गएर यो आवाज उठाएको हुनाले यसमा पनि ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। नमोबुद्ध नगरपालिका वार्ड नम्बर 9 मा नेपाल सरकारको तर्फबाट प्रत्येक महिलालाई 10,000 को दरले र महिलाहरूसँग भनेको एकल महिलाहरूसँग 10,000 अर्को उठाएर चाहिँ जब पाडा पाडी वितरण भयो त्यसमा चाहिँ अहिलेसम्मकै सबभन्दा भनेको त्यो पाडा पाडीको मूल्य अहिले यतिखेरको समयमा किन्दाखेरि करिब 10,000 देखि 15-16 हजारसम्म पर्ने भएको हुनाले त्यसमा पनि एउटा सानो भनेको सानो सानो पाडा वितरण गरेर एकल महिलालाई नमोबुद्ध नगरपालिकाकै नेतृत्वबाट चाहिँ ठगी भएको कारणले गर्दाखेरि यसमा चाहिँ भनेको हजुरहरूको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। प्रदेशकै हस्पिटल मेथिनकोट वार्ड नम्बर 4 मा नवबुद्ध 4 मा जुन हस्पिटल छ प्राइभेट हस्पिटलको भन्दा पनि अत्याधिकै महँगो रकम लिएको कारणले गर्दाखेरि त्यसमा पनि यिनीहरूको हरेक सामाजिक सञ्जालबाट पत्रकार मित्रहरूले चाहिँ त्यसमा भनेको जताततै आवाजहरू उठाइदिएर मैले चाहिँ यो यसलाई आधार बनाएर चाहिँ यसमा भनेको रिट निवेदन भनेको दिनेछु। यसलाई भनेको हजुरहरूकै साथ र सपोर्ट भनेको पाउँछु भन्ने आशा लिएको छु। अनि हाम्रो म लास्टमा म धेरै कुरा गर्नु चाहन्न। म लास्टमा भनेको हाम्रो नमोबुद्व नगरपालिकामा विभिन्न सङ्घ संस्थाबाट जुन हरेक ठाउँबाट भनेको बजेटहरू आएका छ, ती बजेटहरूको कुनै पनि पारदर्शी कामहरू कुनै पनि भएका छैन। किन भएको छैन भनेदेखि कुनै पनि मापदण्ड अनुसारले बाटा घाटा पार्टी पौवा मठ मन्दिर भएको छैन। त्यसको सुनवाईहरू कुनै पनि सङ्घ संस्थाले या पत्रकार या कहीँबाट पनि यो अहिलेसम्म त्यहाँ सुनवाई नभएको कारणले गर्दाखेरि हाम्रो नमोबुद्व नगरपालिका वार्ड नम्बर 3 मा भएका जतिवटा बाटाहरू छ मापदण्ड अनुसारले नभएको कारणले गर्दाखेरि मापदण्ड अनुसारले नभएको राज्यको रकम दोहन भएको भनेर चाहिँ भनेको यसमा चाहिँ यो पत्रकार सम्मेलन साथसाथै बाट भनेको एउटा निवेदनको साथसाथै मैले टङ्गालमा चाहिँ 2080 साल 2 महिना 29 गते 20 गते मैले निवेदन दिएको थिएँ। यसको कुनै पनि सुनवाई भएन। यसको साथसाथै मैले भनेको सिडिओ कार्यालय दिएँ। सिडिओ कार्यालयबाट पनि सुनवाई नभएपछि नगरपालिकामा पनि निवेदन दिएको कारण नगरपालिकामा सुनवाई नभएपछि विभिन्न सङ्घ संस्थाले सुनवाई नभएपछि म यहाँ आउन बाध्य परेको हो। मैले नमोबुद्व नगरपालिकामा म आफै हुँदा पनि भनेको नमोबुद्व नगरपालिका सामाजिक सञ्जालबाट मैले विरोध गर्न चाहेको होइन। भ्रष्टाचार, चरम भ्रष्टाचारको कारणले गर्दाखेरि यहाँ आउनु परेको म हजुरहरूलाई यथावत जानकारी गराउँछु। म हजुरहरूसँग सामु के म कुरा गर्छु भनेदेखि जब हजुरहरूले यसलाई जस्ताको तस्तै हजुरहरूले जनताको सामुमा स्वदेशमा या विदेशमा बस्नु भएको या दिदी बहिनी दाजु भाइ बुबा आमाहरूलाई चाहिँ भनेको यो भ्रष्टाचारको अभियन्ताको हिसाबले चाहिँ हजुरहरूले चाहिँ भनेको यो पुर्याइदिनु भयो भने अबको दिन आउने समयहरूमा चाहिँ कुनै पनि कसैले पनि भ्रष्टाचार नगरोस् भन्ने एउटा आशा लिँदै यसमा विभिन्न सङ्घ संस्थाबाट भएका भ्रष्टाचारहरू र जुन हाम्रो अहिलेको अवस्थामा नमोबुद्व नगरपालिका वार्ड नम्बर 3 मा श्रीराम माविमा चाहिँ अहिले एसीमा 10 जनाले एसीमा जाँच दिएको 10 जना 10 जना जिरो, 10 जनालाई चाहिँ 5 जना 6, 5 विषय 6 विषय लागेको छ। त्यसमा पनि ध्यान होस्, किन यसमा सुनवाई छैन। जब चाहिँ भनेको अहिलेका नेता र नेतृत्व गर्ने मान्छे जो भनेको सांसद या मन्त्री जो भए पनि अहिलेको अवस्था के छ भनेको पहिला पहिलाका सांसद र वडाध्यक्षहरूले चाहिँ बेहद वर्तमानमा र कहीँ हिँडेको जाने गर्थे भने अहिलेका सांसद मन्त्री वडाध्यक्षहरू आन्द्रे भोजमा समेत जान थालेका छन्। यसलाई भनेको कडाभन्दा कडा कारवाही गर्दै यदि राज्यको जब रकमहरू दुवानको हिसाबले यिनीहरूलाई भनेको कारवाहीको दायरामा ल्याउँदै सकभर यिनीहरूलाई हामीले जनताले साथसाथै हजुरहरूको मद्दतबाट गर्नुपर्ने कारवाहीको साथसाथै म यसबाट नमोबुद्व नगरपालिकाको तर्फबाट बिदा हुन्छु। हस्त, नमस्ते।